ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले गरिबीको रेखामुनि रहेका जनतालाई निःशुल्क विद्युत उपयोग गर्न दिने बताउनु भएको छ। बिहिबार मन्त्रालयमा पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीहरूसँगको छलफलमा मन्त्री भुसालले आफूले गरिबीको रेखामुनि रहेका जनतालाई निःशुल्क विद्युत उपभोग गर्न दिने गरी तयारी अगाडि बढाएको बताउनुभयो। विद्युतको घरेलु उपयोग जसले बढी गर्छ उसलाई विद्युत महसुल पनि कम गर्ने गरी आफूले तयारी गरिरहेको उहाँले जानकारी दिनुभयो।
जनताको आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याउने सङ्कल्प गरेका छौँ हामी जो जहाँ भए पनि। र अहिले नेपालको औपचारिक गरिबीको रेखा मुनि भनेर हामी 18% मान्थ्यौँ। यो 1.5-2 वर्षको कोभिडले चाहिँ त्यसको बढेको छ, ठ्याक्कै तथ्याङ्क त आएको छैन। हामी प्रारम्भिक हिसाबले एउटा सामान्य अनुमान गर्दा पनि सायद 20 पुग्यो होला। त्यसैले त्यो गरिबीको रेखा मुनि भएको अथवा आधारभूत जनता उनीहरूलाई चाहिँ केही राहत दिनुपर्छ भनेर चाहिँ एउटा चाहिँ निःशुल्क विद्युत दिने गरेर चाहिँ यो एउटा तयारी मैले गरिरहेको छु। करिब करिब हामी त्यसको निष्कर्षमा पुग्दैछौँ। त्यसैले हामीले त्यो जनताले त्यसलाई उपभोग गर्न पाऊँ। त्यसपछि यसको घरेलु उपभोग बढाउनका निम्ति हाम्रो चाहिँ यो यहाँ अर्थशास्त्री पनि हुनुहुन्छ कि वस्तुको जति बढी उत्पादन गर्यो उति बढी लागत कम हुन्छ, जति खरिद गर्यो उति सस्तो हुन्छ। तर बिजुलीको हामी कहाँ चाहिँ सायद हिजोको अभावले होला, अलि कन्जम्सन घटाउने उद्देश्यले होला, जति बढी बाल्यो उति धेरै रेट छ। अनि यसलाई चाहिँ मैले अलिकति उल्टाउन खोजेको छु। हामी त्यसको पनि मैले एउटा गृह कार्य करिब निष्कर्षमा पुगेको छु कि हामी अलि जसले बढी बाल्छ उसले उपयोग गर्छ, उसलाई चाहिँ अलिक अहिले चाहिँ यो उसमा डोमेस्टिक कन्जम्सनमा म अझै उता पुग्न सकेको छैन। अनि त्यता चाहिँ घटाउने गरेर जसले बढी बाल्छ उसलाई चाहिँ अझ अलिकति बरु रेट कम होस् भन्ने उद्देश्यद्वारा एउटा त्यसको तयारी गरेको छु मैले।
ऊर्जा मन्त्री भुसालले सबै कृषि योग्य भूमिमा सिँचाइ पुर्याउनको निम्ति पनि आफू क्रियाशील रहने बताउनुभयो। सिँचाइको निःशुल्क सेवा दिन सके विदेशी तेल खपत गरेर पम्प मोटर चलाउनु पर्ने अवस्थाको अन्त्य हुने र राष्ट्रिय अर्थतन्त्र बढ्ने उहाँले बताउनुभयो। सिँचाइको सुविधा पुर्याएर युवा जनशक्तिलाई कृषिमा आकर्षित गर्ने योजना रहेको उहाँले उल्लेख गर्नुभयो।
सबै कृषियोग्य जमिनमा सिँचाइ पुर्याउने, यद्यपि पहिलेबाट हाम्रा राष्ट्रिय गौरवका ठुल्ठुला सिँचाइका आयोजना छन्, तर फेरि अझै हामीले जहाँ जहाँ खेतीयोग्य छ जसरी जनताका घर विद्युतीकरण पुर्याउने पहिले नै शुभारम्भ भएको एउटा म अविच्छिन्न निरन्तरताको मन्त्री मात्रै हो। तर सँगै सिँचाइलाई पनि हामीले चाहिँ एकदमै आधारभूत र निःशुल्क ढङ्गले हामीले त्यो सेवा दिन सक्यौँ भने एकातिर बाँझा बारी रहने छैनन्, अर्कोतिर चाहिँ विदेशी तेलको खपत गरेर अनि पम्पिङ मिटर मोटरहरू चलाएर सिँचाइ गर्ने व्यवस्थालाई हामीले अन्त गर्न सक्यौँ डलर तिरेको भने त्यसले पनि राष्ट्रिय अर्थतन्त्रमा उत्पादकत्व बढाउने कुरा र अनि पेट्रोलियम पदार्थलाई चाहिँ विस्थापित गर्ने कुरा यसले सँगसँगै र अनि कृषिप्रति हाम्रा युवा जनशक्तिको आकर्षण उत्पादकत्व बढ्दाखेरि हुन्छ भन्ने एउटा मान्यताबाट छ।
उहाँले सातै प्रदेशका नदीबाट विद्युत उत्पादनका अध्ययन गरिरहेको पनि बताउनुभयो।